Nepalnews.com. News from Nepal as it happens.
उपराष्ट्रपति परमानन्द झाले संविधान जारी गर्ने उद्देश्यले संविधान सभाले गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको रूपमा निर्वाचित गरेकोले संविधान जारी नगरी फेर्नु अपमानित गरेर घर पठाउनु जस्तै भएको बताउनु भएको छ। उपराष्ट्रपति झाको निवास लैनचौरमा सोमबार बिहान रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले गणतन्त्रको पहिलो राष्ट्रपति भएकाले संविधान जारी नगरी राष्ट्रपति फेर्नु अपमानित गरेर घर पठाउनु जस्तै भएको बताउनु भएको हो। उपराष्ट्रपति झाले राष्ट्रपतिको कार्यकालको विषयमा संविधानमा नै स्पष्ट व्यवस्था रहेकाले संविधान संशोधन नगरी हटाउन नसकिने स्पष्ट पार्दै सकेसम्म कसैलाई अपमान गरेर भन्दा पनि सम्मानपूर्वक विदाई गर्ने व्यवस्था मिलाउन दलहरूलाई सुझाव दिएका थिए।
ए ल आफ्नै पद मेरो कन्टिन्यू हुनुपर्छ भन्ने चाहना सबैको दुनियाँमा मलाई लाग्छ सबैको त्यो होला है। तर के भने यसमा हाम्रो कुनै चाहना छैन। मुलुकलाई संविधान आओस् भन्ने मात्रै चाहना हो। मुलुकको संविधान, यो मुलुकलाई संविधान, यो राष्ट्रपति उपराष्ट्रपतिको कार्यकाल धेरै या उपराष्ट्रपतिको कार्यकाल धेरै लम्बिन्छ। उपराष्ट्रपतिको कार्यकालको त चर्चा मान्छेहरू थोरै गर्छन् कि राष्ट्रपतिको कार्यकालको चर्चा गर्छ। यो लम्बिन्छ भन्ने किसिमबाट कसैलाई मनमा त्रास होला, कसैको मनमा जुन सोच होला अनि त्यो त्रास चाहिँ उसले राख्नु हुँदैन। संविधान बनाउन, संविधान ल हाम्रो त्यो अगाडि पनि मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि संविधान निर्माण गर र त्यो संविधान निर्माण गरिसकेपछि राष्ट्रपति उपराष्ट्रपतिले आफ्नो पद छोड्नलाई अहिले नै हामीसँग कुनै अङ्गुठा छाप लिए यदि दलहरूले खोज्छ भनेदेखि हामी त्यो पनि दिनलाई तयार छौँ। हामीले त्यसमा यसलाई यो पदमा लिङ्गर गरेर बस्ने हाम्रो कहिले पनि अभीष्ट छैन।
झाले आफूहरूले पदको निरन्तरता नचाही आफ्नै कार्यकालमा संविधान जारी होस् भन्ने चाहेको स्पष्ट पार्दै आफूहरू संविधान जारी गरेको भोलिपल्टैदेखि पद छाड्ने गरी विश्वास दिलाउन तमसुकमा औंठा छाप लगाउन समेत तयार रहेको बताए। मुलुकको आवश्यकता संविधान निर्माण भए तापनि निर्वाचन जितेपछि संविधान निर्माण भन्दा सत्ता प्राथमिकता बनेको प्रति असन्तुष्टि व्यक्त गर्दै उपराष्ट्रपति झाले मुलुकको अरबौं खर्च गरेर संविधान सभाको निर्वाचन भएकाले दलहरूको प्रथम लक्ष्य पनि संविधान नै हुनुपर्नेमा जोड दिनुभयो।
यो मुलुकको पहिलो राष्ट्रपति भएको कारणबाट अहिलेको राष्ट्रपतिजीको पनि त्यो चाहना हुनुपर्दछ भन्ने मलाई लाग्छ कि उहाँकै कार्यकालमा यो संविधान आइदियो भनेदेखि पहिलो राष्ट्रपतिको कार्यकालको सार्थकता रहन्छ है। त्यो सार्थकताको लागि पनि अब दलहरूसँग आग्रह हो कि उहाँहरूले त्यसलाई त्यसै किसिमबाट मनन गरेर अब तपाईँले अहिले राष्ट्रपतिलाई फेर्ने भन्ने कुरा गर्नु थियो। अब फेर्नुको अर्थ त के हो भने अपमानित गरेर बाहिर गरेर त हो नि। अब तपाईँले अब त्यो अहिले अपमानित गरेर बाहिर यदि तपाईँले पठाउने यदि अभिष्ट रहेछ भनेदेखि त्यो अर्कै थोक हो, होइन भनेदेखि त्यो एउटा ससम्मान, जसले पनि एउटा ससम्मान किसिमबाट त्यो बिदाई लिन खोज्छ।
केही दलबाट नयाँ संविधान सभाले पुराना राष्ट्रपतिलाई नचिन्ने भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै उपराष्ट्रपति झाले जेठी श्रीमतीको छोराछोरीको अस्तित्वलाई उसको मृत्युपछि आउने कान्छी श्रीमतीले नस्वीकार्ने कुरा नहुने भन्दै राष्ट्रपति राख्ने वा नराख्ने प्रश्न त्यही हो, जेठी श्रीमतीका छोराछोरीलाई कान्छीले चिन्ने कि नचिन्ने रहेको बताउनुभयो। उहाँले एकीकृत नेकपा माओवादीको आकार घट्नु, नेकपा ड्यास माओवादी संविधान सभाबाट बाहिर रहनु र मधेसवादीहरूको आकार घट्नुले संविधान सभालाई अझै संवेदनशील बनाएको भन्दै यस्तो बेलामा ठूला दलहरूले सबैलाई मिलाएर अरू कुरामा मुलुकलाई नअल्मलाई संविधान निर्माणमा लगाउनु पर्ने सुझाव दिनुभयो। उपराष्ट्रपति झाको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.